बिहानीको समयमा फेरि हामी परमेश्वरको वचनबाट सिक्न, उहाँसँग आराधना गर्न, उहाँको आराधना गर्न हामी छौँ। आदरणीय सञ्चालकलाई धेरै धेरै धन्यवाद। एकदम मिठो स्वरमा हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु भएको छ। परमेश्वरले हरेकलाई फरक फरक वरदान दिनुहुन्छ। कसैसँग गाउने क्षमता हुन्छ, कसैसँग अगुवा गर्ने क्षमता हुन्छ, कसैसँग सेवा गर्ने क्षमता हुन्छ। अनि हाम्रा सबै कुराहरूबाट परमेश्वरको महिमा गर्नु, यो कुराबाट परमेश्वरको नाउँ उच्च हुनु, मानिसले ओहो परमेश्वरले यो कुरा गरिदिनु भयो भन्ने कुरा भन्नु, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि धेरैजना मानिसले आफ्ना वरदानहरूलाई देख्न त देख्छन्, तर यो परमेश्वरबाट हो भन्ने कुरा थाहा नपाएर अन्य अन्य कुरा मानिसले गर्छ। यस कारणले सबै कुराबाट परमप्रभुको महिमा हुनु नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामी न्यायकर्ता 2 अध्यायलाई हामी हेर्नेछौँ। बोकीममा परमप्रभुका दूत लेखिएको छ। यहोशूको पुस्तकमा मानिसहरू यहोशूसँग सफल हुँदै गए, किनकि त्यो बेलासम्म तिनीहरूलाई डोर्याउने अगुवा बलियो थियो। अर्थात् बलियो भनेको शारीरिक रूपमा होइन, उनको विश्वास बलियो थियो, उनको सोच बलियो थियो, उनी परमप्रभुमा केन्द्रित जीवन बिताउँथे। त्यस कारणले गर्दाखेरि मानिसहरूले पनि त्यही तिनको साथमा प्राय प्राय सबै मानिसहरू विजय हुन सके। केही केही मानिसहरूले अविश्वास देखाए, त्यो बिचमा पनि र अधिकांश मानिसहरूले आफ्नो विश्वासलाई प्रकट गरे अनि परमप्रभुले भन्नुभएका कुराहरू गर्न सक्छ। त्यस कारणले गर्दाखेरि केही कुरा हाम्रो निम्ति विश्वासले सफलता ल्याउँछ, विश्वास र आज्ञाकारिताले सफलता ल्याउँछ, अविश्वास र अनाज्ञाकारिताले असफलता र विनाश ल्याउँछ। यहोशूको पुस्तकमा केवल विजय हामी देख्छौँ अधिकांशचोटि। न्यायकर्ताको पुस्तकमा घरिघरि विजय भएको, घरिघरि सफल भएको, घरिघरि शान्तिमा रहेको, घरिघरि असफल भएको, घरिघरि विनाश भएको, घरिघरि कैदमा रहे, दासत्वमा परेको, अरूको अधिकार र शासन मुनि रहेको हामी देखिरहन्छौँ। 2 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, परमप्रभुका दूत गिलगालबाट बोकीममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिले भङ्ग हुनेछैन। तिमीहरूले यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिने, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर तिमीहरूले के गर्यो? यसैले म भन्दछु, म तिमीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउने छैन, तिमीहरूका लागि टाढा उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। जब परमप्रभुका दूतले यो कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोएर विलाप गरे। त्यसैले त्यस ठाउँको नाउँ बोकीम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। 4 पदसम्म हिजो हामीले कुरा गरेका थियौँ कि कुनै कुनै जातिहरूलाई तिनीहरूले धपाउन सकेनन्। अनि वृत्तान्तमा लेखिएको थियो तिनीहरूसँग फलामका रथहरू थिए। वास्तवमा भन्ने हो भनेदेखि फलामका रथहरू उनीहरूको निम्ति धपाउनको निम्ति समस्या थिएन। तर समस्या चाहिँ के थियो कि इजरायलीहरूले परमप्रभुको आज्ञालाई पालन गरेन, उनीहरूसँग सन्धि गरे, उनीहरूलाई धपाउनु भन्ने कुराहरूलाई उनीहरूले धपाएन, उनीहरूलाई राख्न इच्छा गरे, उनीहरूले आफ्नो जीवनमा अविश्वास देखाए। यस कारणले गर्दाखेरि 4 पदसम्म त स्पष्ट रूपमा लेखिएको छ, यही कारणले गर्दाखेरि, आज्ञा पालन नगरेको कारणले गर्दाखेरि, अनाज्ञाकारिताका कारणले गर्दाखेरि उनीहरूको बिचमा अन्य जातिहरू रहे, अर्थात् उनीहरूको बिचमा समस्या कायम नै रह्यो। अनि त्यहीबाट समस्या आउनेवाला थियो, त्यही आउनेवाला थियो। धेरैचोटि हामी अनाज्ञाकारी हुन्छौँ, हामी हाम्रा दुःख पीडाबाट छुटकारा पाउँदैनौँ। अनाज्ञाकारिता र पापले हाम्रो जीवनमा समस्या ल्याइ नै राख्छ। त्यस कारणले गर्दाखेरि सफल र आशिषित जीवन जिउनु एकदम सजिलो वास्तवमा भने यसको निम्ति के चाहिन्छ? यसको निम्ति परमेश्वर केन्द्रित जीवन बिताए पुग्छ। अनि यो के यो दिने कुरा हो। जब हामी परमेश्वरको वचनलाई पढ्दै जान्छौँ, जब हामी प्रार्थना गरिरहन्छौँ, जब हामी उहाँका आवाजलाई सुनिरहन्छौँ, जब हामी उहाँलाई पछ्याइरहन्छौँ, तब शान्ति हुन्छ, तब आनन्द।
सफलता हुन्छ। आशिषले आशिषले हामी भरिन्छौँ। धेरैचोटि हामी हार्दैनौँ। योशू कालेब परमेश्वरलाई पछ्याए, तिनीहरू किन सफल भए? परमेश्वरमा केन्द्रित जीवन कसरी बिताउनु बडो सजिलो कुरा छ। यो परमेश्वरमा केन्द्रित जीवन बिताउनु भनेको निरन्तर प्रार्थना गरिरहनु हो, उहाँका वचनहरू सुन्नु हो, उहाँलाई हेर्ने प्रयत्न गर्नु हो, उहाँका वचनहरूलाई मनन गर्नु हो, उहाँको आवाजलाई सुन्नु हो, उहाँको निर्देशनलाई खोज्नु हो। हरेक कुरामा तपाईँ के चाहनुहुन्छ परमेश्वर भनेर सोध्नु हो। म के गरौँ परमेश्वर, मलाई सल्लाह दिनुहोस् भनेर भन्नु। हामी जे सुन्छौँ, जे कुरा हेर्छौँ, जे कुरा मनन गर्छौँ, जे कुरा दोहोऱ्याउँ, मानिस हामी विचारले चल्छौँ। एकजना भाइले एउटा पोस्ट गरेको हेरेको थिएँ अनि ठिकै लाग्यो मलाई पनि। मान्छे अगाडि मान्छेको टाउको ठुलो, पछाडि विचारले मान्छेलाई डोर्याउँछ भनेर त्यहाँ चित्र कोरिएको थियो। त्यो बाइबलको सिद्धान्त पनि हो। हामी हाम्रो विचारद्वारा नै अगाडि हिँड्छौँ। विचार छैन र के गर्छ छैन, दिमाग छैन, विचारै आउँदैन भनेदेखि जीवनै हुँदैन। यस कारणले गर्दाखेरि हामीलाई अगाडि डोर्याउनु भनेको हाम्रो विचार हो। र हाम्रो विचार कसरी निर्माण हुन्छ? हाम्रो विचार हामी जे कुरासँग जोडिन्छौँ, जे कुरा हेर्छौँ, जे कुरा सुन्छौँ, जे कुरा पढ्छौँ, त्यस्तै प्रकारको विचार हाम्रो मनमा निस्किरहन्छ। यस कारणले गर्दाखेरि परमेश्वरमा केन्द्रित जीवन बिताउन सक्यो भनेदेखि हाम्रो हृदयमा ठिक विचारहरू निस्किन्छ। छैन, मेरो मनमा किन अशान्ति छ, किन नराम्रो कुराहरू सुनिरहन्छ? तपाईँले खाना धेरै खानुभयो, अर्थात् गलत कुराहरू धेरै सुन्नुभयो, गलत कुराहरू धेरै हेर्नुभयो, 100%। किनकि विचार कहाँबाट निर्माण हुन्छ भन्दाखेरि जे कुरा हामी सुन्छौँ, जे कुरा हेर्छौँ, जे कुरासँग समय बिताउँछौँ, जे कुरा मनमा दोहोऱ्याइरहन्छौँ, जे कुरालाई कण्ठ गर्छौँ, जुन तस्बिर हाम्रो हृदयमा छापिएको छ, त्यहीबाट हाम्रो विचार निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि बाइबल भन्दछ, खराबीलाई नछो, खराबीलाई नचाह, खराब कुराहरूबाट अलग रह। अनि फिलिपी 4 अध्यायमा लेख्छ, जुन कुरा असल छ, जुन कुरा ग्रहणयोग्य छ, जुन कुरा सत्य छ, जुन कुरा प्रेमयोग्य छ, जुन कुरा सिद्ध छ, जुन कुरा विचारणीय छ, आदरयोग्य छ, पवित्र छ, त्यही कुराहरूमा मन विचार गर्नु, तिनै कुराहरूसँग जोडिरहनु। अनि त्यसले हाम्रो जीवनलाई असल र सिद्ध बनाउँछ। अनि त्यो असल विचार, त्यो शान्तिको विचार, प्रेमीको विचार कहाँबाट आउँदछ? त्यो ख्रीष्टबाट आउँदछ, त्यो ख्रीष्टसँग जोडिने कुराबाट आउँदछ, त्यो धर्मशास्त्रबाट आउँदछ, त्यो प्रार्थनाबाट आउँदछ, त्यो पवित्र आत्माको कुरा सुन्ने कुराबाट आउँदछ। त्यस कारणले गर्दाखेरि जब धेरैचोटि उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वर केन्द्रित उनीहरू बिताएनन्, यस कारणले गर्दाखेरि उनीहरूको निम्ति समस्या समस्या यताउति रह्यो। 6 देखि 10 पदसम्म न्यायकर्तामा फेरि पनि यो वृत्तान्तलाई दोहोऱ्याइएको छ, विगतमा के भएको थियो। किनकि योशू एक अध्यायमा नै हामीले हेरेका थियौँ कि बितिसकेका थिए। अनि 11 देखि चाहिँ भविष्यमा के के भयो भन्ने कुराको सारांश लेखिएको छ। 6 पदमा लेखिएको छ, योशूले बिदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। योशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायल ठुला ठुला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दैनथे। नुनको छोरा योशू परमप्रभुका दास 100 वर्षको उमेरमा मरे, 110 वर्षको मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्र गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पुर्खाहरूसँग मिल्न गए। पछि अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथे। जबसम्म उनीहरूले ठिकसँग सेवा गरिरहेका थिए, उनीहरूको जीवनमा शान्ति र विजय थियो। परमप्रभुले हेरचाह गरिरहनु भएको थियो, खुवाइरहनु भएको थियो, पियाइरहनु भएको थियो, सुरक्षा दिइरहनु भएको थियो। त्यस पछाडि अर्को एउटा जाति निस्केको छ जसले परमप्रभुलाई चिन्दैनथे, उहाँले गर्नुभएको कामलाई बुझ्दैनथे। उनीहरूलाई थाहै थिएन को परमप्रभु परमेश्वर, उनीहरूलाई थाहै थिएन उनीहरू कहाँ त्यसरी कसरी त्यहाँ आए, उनीहरूलाई थाहै थिएन परमप्रभु को हुनुहुन्छ, के काम गर्नुहुन्छ, के गर्नुभयो। पुस्ताले बिर्से अनि त्यहीँबाट समस्याहरूको सुरु हुन थाल्यो।
त्यस कारणले गर्दाखेरि हामीले परमप्रभु परमेश्वरको आराधना गर्न सिक्नुपर्छ। अनि हामीले ईश्वरको आराधना गर्न हाम्रो पुस्तालाई सिकाउनुपर्छ। आफ्नो छोराछोरीलाई, नाति नातिनीलाई परमेश्वर सिकाउनुपर्छ। हामीले प्रार्थना गरेको, वचन पढेको उनीहरूले देख्नुपर्छ। हाम्रो परिवारमा परमेश्वरको विषयमा, परमेश्वरका कामहरूको विषयमा छलफल भएको हुनुपर्छ। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको काम ठाउँमा येशूको नाउँ गुन्जिनुपर्छ। किन यो सङ्गतिको बेलामा मात्र होइन, सङ्गति पछाडि येशूको नाउँ हाम्रो मुखबाट निस्किनुपर्छ। उहाँले गरेका उद्धारको कामहरू हामीले खाना खाने बेलामा, हामी हिँड्ने बेलामा, बाटोमा हिँड्दै गर्दाखेरि निस्कनुपर्छ, तब मानिसहरूले सम्झनेछन्। त्यस कारणले गर्दाखेरि व्यवस्थाको पुस्तकमा यही लेखिएको छ, घरको ढोकामा, उनीहरूले हातको नारीमा, टाउकोमा बाँध्थे, भित्ताहरूमा लेख्थे, जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ लेखिनुको अर्थ चाहिँ परमेश्वरको स्मरण गरिरह भन्ने सन्देश हो। हामी परमेश्वरसँग हरेक दिन जोडिरहन सिक्नुपर्छ। हामीले गर्ने काममा परमेश्वरको इच्छालाई समावेश गर्नु, हाम्रो उद्देश्य र योजनामा परमेश्वरलाई समावेश गर्नु, हरेक कुरामा प्रार्थना गरिरहनु होला, सिक्नुपर्छ। काम भनेको मैले परमेश्वरको निम्ति समय छुट्याउनु सबभन्दा पहिला महत्त्वपूर्ण कुरा हो। कति घन्टा काम, कुन ठाउँमा के गर्ने, के गर्ने, के गर्ने योजना बनाउनुभन्दा पहिला सबैभन्दा महत्त्वपूर्ण कुरा कुन बेलामा प्रार्थना गर्ने, कुन बेलामा यो तपाईँ र मैले चाहिँ दिनमा छुट्याउन सिक्नुपर्छ। किनकि सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, यही रहेछ। अनि त्यस पछाडि बाँकीका समयहरू चाहिँ तपाईँले र मैले छुट्याउन सिक्नुपर्छ। बाँकी काम के गर्ने, कहिले खाना पकाउने, खाना खाने, घुम्न जाने, कुन दिन के, यो सब कुरा मिलाउनुभन्दा पहिला यो समयमा मेरो बाइबल अध्ययनको समय, यो समय मेरो प्रार्थनाको समय, यो छुट्याउनै पर्छ। अनि यो छुट्याइसकेपछि बाँकी समयमा चाहिँ काम गर्ने हो, बाँकी समयमा खाने हो। त्यति कुरा हुनुपर्छ हाम्रो जीवनमा, यो कुरा हुनै पर्छ। अनि म नै यो कुराहरू सिक्दैछु। त्यस कारणले गर्दाखेरि बिहानीको समयमा सबैभन्दा पहिला अरू कुरा के पनि हुन्छ वास्तवमा भन्यो भने। किन मैले त्यो सिक्नु परेँ भन्दाखेरि किनकि योभन्दा महत्त्वपूर्ण अर्को कुरा छँदै छैन परमेश्वरसँग जोडिने समयभन्दा। यस कारणले गर्दाखेरि सबै कुराभन्दा पहिला 24 घन्टामध्ये कति घन्टा कति समय तपाईँले परमेश्वरको निम्ति पहिला छुट्याउनुहुन्छ, कुन समयमा छुट्याउनुहुन्छ पहिला छुट्याउनुहोस्, परमेश्वरसँग समय बिताउन सिक्नुहोस्। अनि दोस्रो कुरा पछाडि मात्र अब हामी काम कुराहरूको निम्ति समयहरू छुट्याउँ, मिलाउँ, त्यो पनि चाहिन्छ। दोस्रो प्राथमिकतामा आउँदछ ईश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नुहोस्। यो हाम्रो निम्ति पहिलो आवश्यकता हो। अनि यही कुरा इजरायलका मानिसहरूले एक पुस्ता पछाडि अर्को पुस्तामा बिर्से, उनीहरूले जानेनन् परमेश्वरसँग समय बिताउनु। अनि हाम्रा छोराछोरीहरूलाई अब हामी स्कुल राम्रो पढाउँछौँ, गुड कुरा हो, असल कुरा हो, महँगो स्कुलमा हाल्छौँ, उनीहरूको भविष्यको विषयमा सोच्छौँ, डाक्टर बनाउँछौँ। तर एकचोटि हामी यो बिर्सिन्छौँ कि उनीहरूको परमेश्वरसँगको सम्बन्ध के भइरहेको छ, उनीहरूले बाइबल पढ्छन् कि पढ्दैनन्, उनीहरू प्रार्थना गर्छन् कि गर्दैनन्, उनीहरूको सम्बन्ध भविष्यमा परमेश्वरसँग कस्तो भइरहेको छ, हुनेछ, त्यसको निर्माण गर्नको निम्ति हामीले के गर्नुपर्छ, कुन चाहिँ योगदान पुर्याउनुपर्छ, कसरी जोडाउन सकिन्छ, यो कुरा प्रश्न गर्छन् धेरैजनाले। अब अनि भविष्य भविष्य भविष्य, अरू कुरा अरू कुरा अरू कुरा जान्दैन धेरैजनाले प्रार्थना गर्न। फेरि पुस्ताका मानिसले, छोराछोरीहरूले जान्दैनन् बाइबल अध्ययन गर्नुपर्छ भन्ने कुरालाई बुझ्दैनन्, परमेश्वरले लेखेका पुस्तकहरू पढ्दैनन्। अनि कसरी हुन्छ त परमेश्वरसँगको सम्बन्ध? अनि ठुला मान्छे बनाउँछु भन्दा भन्दा दुई चार पुस्तामा उनीहरू हराउँछन्। अनि धेरै जस्तो विकसित देशहरूको समस्या पनि यही छ। कति पास्टरले भनेको कुरा सुन्छु, मण्डली ठुलो बनाएर गएको थियो पुस्ताहरूले, तर अहिले बुढाबुढी बाहेक सेवा गर्ने मान्छेहरू छैन अरे। किन? किनकि एउटा पुस्ता पछाडि अर्को पुस्तालाई परमेश्वरमा हिँड्नुपर्ने जिम्मेवारी सम्बन्धको विषयमा सिकाउन छोडे। यस कारणले गर्दा पछि लेख्नु 11 पद, जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे, किनकि अब परमेश्वरको डरै छैन। किन भन्दा परमेश्वरको वचनलाई थाहै छैन। यस कारणले गर्दाखेरि तपाईँ र मैले हामीले छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाएनौँ भनेदेखि, प्रार्थना गर्न सिकाएनौँ भनेदेखि, परमेश्वरसँग हिँड्नुपर्छ भन्ने महत्त्वपूर्ण अधिकसँग सिकाएनौँ भनेदेखि उनीहरूले जे परमप्रभुको दृष्टिमा खराब छन् त्यही गर्न लाग्छन्। बिस्तार बिस्तार यो कुराहरू हुन्छ। पापले बिस्तार बिस्तार उनीहरूको जीवनमा अधिकार जमाउन थाल्छ र बाल देवताको पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे अथवा आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अश्तोरेत देवताहरूलाई पुजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरू डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनु भयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूबाट हातबाट बेचिदिनु भयो र तिनीहरू आफ्ना शत्रुहरूको सामुन्ने टिक्न सकेन। हरेकपल्ट तिनीहरू लडाइँमा निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभएका अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। पापको जब वृद्धि हुन्छ, परमेश्वरसँगको सम्बन्ध जब टुट्छ, प्रार्थना छुट्छ, बाइबल अध्ययन छुट्छ, परमेश्वरको सल्लाह लिन बिर्सन्छौँ, आफ्ना योजनामा हिँड्छौँ, समस्याको अभाव हुँदैन, समस्या ही समस्याले भरिन्छौँ, जीवनमा हारको अभाव हुँदैन, जहाँ जान्छौँ त्यहाँ हार्छौँ। त्यस कारणले गर्दाखेरि परमप्रभुसँग जोडिन सिक्नु भनेको जीवनमा सफलता र आशिष र आनन्दले भरिनु हो। र धेरैचोटि भनेको छु, हामीले हाम्रो जीवन समस्यामा केन्द्रित होइन, समाधानमा केन्द्रित जीवन बिताउनुपर्छ। समस्यामा केन्द्रित जीवन कहिले हुन्छ? जब हामी परमेश्वरलाई बिर्सन्छौँ। समाधानमा केन्द्रित जीवन कहिले हामी जिइरहेका हुन्छौँ? जब हामी परमेश्वरमा केन्द्रित जीवन बिताउँछौँ। परमप्रभु परमेश्वर नै हरेक समस्याहरूका समाधान हुनुहुन्छ। परमप्रभु परमेश्वरबाट नै दीर्घायु आउँछ, स्वस्थ जीवन आउँछ, सफलता आउँछ। भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ एक अध्यायमा सुरुमै, जो परमेश्वरको वचनमा मनन गरिरहन्छ त्यो त खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसको पात कहिले पनि ओह्लाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल रहन्छ भनेको छ। जे पनि गर्छ जीवनका हरेक पक्षमा सफल त्यो रहन्छ, यदि ऊ परमेश्वरको वचनमा लीन भइरहन्छ भनेदेखि, मनन गरिरहन्छ भनेदेखि, परमेश्वरमा केन्द्रित जीवन बिताउँछ भनेदेखि हामी एउटा महिमाबाट अर्को महिमामा उक्लँदै जान्छौँ। तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरको सहायता, परमेश्वरको उन्नति, परमेश्वरका योजनाहरू रहन्छ, जुन वास्तवमा भलाइको निम्ति नै हुनेछन्। त्यस कारणले गर्दाखेरि जब यी मानिसहरूले बिर्से, परमप्रभुलाई त्यागेर आफ्नो जीवनमा दुःख ल्याए, सङ्कट ल्याए, समस्या ल्याए। उनीहरूले बुझेनन् कि उनीहरूको के के दुःख किन भइरहेका छन्, किन अरू जातिले थिचोमिचो गरिरहेका छन्, किन उनीहरूका अन्नहरू अरू जातिहरू आएर खोसेर लगेका छन्, किन दुःख छ, किन अभाव छ, किन अशान्ति छ। यो कुरा उनीहरूले बुझ्न सकेका छैनन्। जुन घरमा प्रार्थना हुन्छ त्यो घरमा शान्ति हुन्छ। जुन घरमा परमेश्वरको वचन पढिन्छ त्यो घरमा परमेश्वरका विचारहरू रहन्छ। जुन हृदयले परमप्रभुको खोजी गर्छ त्यो मनमा शान्ति हुन्छ। त्यो हृदयमा भएको डरहरू हट्छ, चाहे त्यो मेरो हृदय होस्, चाहे त्यो तपाईँको हृदय होस्। त्यस कारणले गर्दाखेरि उनीहरू साह्रै सङ्घर्षमा परे, अभावमा परे, अशान्तिमा परे, डरमा बिताउनु परे, किनकि उनीहरूले परमेश्वरलाई बिर्से। 16 पद, त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूबाट हातबाट बचाए, जो लुट्नको निम्ति आउँथे, जसले मारेर जान्थे, जसले उनीहरूका घरमा आगो लगाएर जान्थे। यी कुराहरूबाट बचाउनको निम्ति बीचबीचमा परमेश्वरले न्यायकर्ताहरू, सुरक्षा दिने सेना जस्तै उनीहरूको निम्ति पठाउनु भयो, जसले ठिक बाटोमा उनीहरूलाई डोर्याउँथे। त्यस कारणले गर्दाखेरि यो पुस्तकको नामै न्यायकर्ता भनेर लेखिएको छ, जो चाहिँ परमप्रभुबाट पठाइएका मानिसहरू हुन्, जसले परमप्रभुको वचन घोषणा गर्छन्, मानिसहरूको जीवनमा सुरक्षा ल्याउँछन्। यी परमप्रभुबाट मानिसहरू हुन्। 17 पद, तर तिनीहरूले यी न्यायकर्ताका कुराहरू पनि सुनेन। तिनीहरू व्यभिचारी सरह अरू देवताहरूको पूजा गर्न र उनीहरूका सामु निहुरिन लागे। फेरि न्यायकर्ताका कुराहरू, उनीहरूले भनेका वचनहरू पनि उनीहरूले टेरेनन्, अनाज्ञाकारी र हठी भइरहे। तिनीहरूले आफ्ना पिता पुर्खाहरूसँग हिँडेका परमेश्वरको आज्ञा पालनको बाटो साह्रै नै छोडिदिए। जहिले पनि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ता खडा गर्नुभयो। परमप्रभुको न्यायकर्तासँग हुन्थ्यो, किनकि न्यायकर्ताहरू परमेश्वरको वचनको आज्ञाकारी भएर वचनलाई घोषणा गर्नको निम्ति नै दिइरहेका हुन्थे। र तिनीहरू बाँचुन्जेल उहाँ शत्रुहरूका हातदेखि बचाइराख्नुहुन्थ्यो, किनकि न्यायकर्ताहरूद्वारा परमेश्वरले इजरायलको निम्ति सुरक्षाको काम गरिरहनुहुन्थ्यो। किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जहिले पनि तिनीहरूले सुस्केर मार्दथे, अर्थात् आशा उनीहरूको निम्ति हराउँथ्यो। परमप्रभुले तिनीहरूमाथि दया गर्नुहुन्थ्यो। तर ती न्यायकर्ता मर्ने बित्तिकै तिनीहरू आफ्ना पुर्खाहरूभन्दा पनि अझ बढ्ता भ्रष्टाचारमा पर्दथे र देवताहरूलाई पुज्दै तिनीहरूको सामु निहुराइँदै आफ्नो भक्ति प्रकट गर्दथे। तिनीहरू आफ्ना दुष्ट व्यवहार र हठी चाललाई छोड्न अस्वीकार गरे है। मनदेखि नै उनीहरूले परमेश्वरको सेवा गर्नेछु, मेरो पुस्ताहरूलाई, मेरो छोराछोरीलाई सिकाउनेछु, हिँड्नेछु भन्ने कुरा त्यो अठोट लिन सकेन। त्यस कारणले गर्दाखेरि बाँचुन्जेल रहुन्जेल माने, त्यसपछि फेरि संसारतिर फर्कने, फेरि संसारकै देवी देवताहरूलाई पूजा गर्ने, त्यहाँनिर भएका धेरै कामहरूमा सहभागी हुने। अनि त्यहाँ देवताहरूको कुरा के हुन्थ्यो, मान्छेहरूलाई बलि गर्थ्यो उनीहरूले, आफ्ना छोरीछोरीलाई यो बलि चढाउँथे, पुरुषलाई वेश्याहरू हुन्थ्यो, सबै अनैतिक कामहरू त्यहाँनिर हुन्थ्यो है। त्यस कारणले गर्दाखेरि ती देवताहरूका दुष्ट चालहरूमा उनीहरू हिँडिरहे जब न्यायकर्ताहरू बिते। त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनेको छु, अनि यो मेरो निम्ति पनि हो, अनि मेरो पनि छोरी छ, हाम्रा छोराछोरीहरू छन्। परमप्रभु परमेश्वरको सेवा आराधना कस्तो हुनुपर्छ, एउटा पुस्ताबाट अर्को पुस्तामा तिनीहरूले गर्न सिक्नुपर्छ र हामीले सिकाउनुपर्छ। नसिकाएसम्म सिक्दैनन्। अनि यसले सिकेको कुरा यही हो, यी मानिसहरूले केही समयसम्म गरे, न्यायकर्ता रहन्छन्, अनि फेरि बिर्से। तपाईँले प्रार्थना गर्न सिक्नु भएको असल कुरा हो, तपाईँले बाइबल अध्ययन गर्न सिक्नु भएको असल कुरा हो, तपाईँ अरू यो विश्वास सम्बन्धीका पुस्तकहरू पढ्नुहुन्छ त्यो असल कुरा हो। त्यो तपाईँको परिवारले पढ्छन्, तपाईँको छोराछोरीले पढ्छन्, तपाईँका भाइ बहिनीहरूले पढ्छन्। उनीहरूको निम्ति पनि तपाईँको जिम्मेवारी छ, उनीहरूको निम्ति पनि मेरो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि हामीले परमप्रभु परमेश्वरको आराधना गर्न सिक्नुपर्छ। हामी पछाडिको पुस्ता कस्तो मिसिरहेको छ, सन्देश जीवनहरू कस्ता छन् र हामी सिक्नुपर्छ र उनीहरूलाई सिकाउनुपर्छ। जिम्मेवारी हस्तान्तरण गर्न सिक्नुपर्छ, उनीहरूलाई तयार गर्न सिक्नुपर्छ। यही कुरा यहाँनिर इजरायलीहरूको जीवनमा चुकेको छ। यसकारण परम इजरायलका परमेश्वरसँग कुरा गर्नुभयो र भन्नुभयो, मैले उनीहरूका पिता पुर्खाहरूलाई दिएको करार यस जातिले भङ्ग गरेको र मेरो आज्ञा पालन नगरेको कारणले अब यहोशूले आफ्नो मृत्युको समयमा छोडेका यी सबै जातिहरू मध्येको एउटै जातिलाई पनि इजरायलीहरूका लागि जग्गा बनाउनलाई म पाउने छैन। तिनीहरूले पिता पुर्खाहरूले गरे झैँ तिनीहरू परमप्रभुको मार्गमा हिँड्छ कि भनेर हेर्नलाई जातिहरूद्वारा नै इजरायलीहरूलाई जाँच्नेछु। परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र यहोशूको हातमा दिनलाई हतार नगरेर उहाँले उनीहरूलाई धपाउनु भएको थिएन। परमेश्वरले एकैचोटि जहिले पनि विजय उन्नति दिनुहुन्न, उहाँ बिस्तार बिस्तार दिनुहुने परमेश्वर हुनुहुन्छ है। हाम्रो जीवनमा पापको विनाश पनि अधिकांश समय बिस्तार बिस्तारै पतन सुरु हुन्छ र बिस्तार बिस्तारै उन्नति सुरु हुन्छ। परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। दाउदलाई राजा अभिषेक गर्नुभयो र एकैचोटि उनी राजा भएनन् है। त्यसको भन्दा अगाडि उनी साउल कहाँ पुगे, गुफातिर भाग्नु पर्यो, बिचमा धेरै सङ्घर्ष भयो, त्यसरी निर्माण गर्नुभयो र उहाँको समयमा उहाँले उनलाई राजा नियुक्ति गर्नुभयो। अनि यहाँ पनि यही कुरा थियो, निरन्तर उनीहरू विश्वासमा हिँड्दै गरेको परमेश्वर चाहनुहुन्थ्यो र विश्वासको लडाइँ लड्न सिकेको उनीहरू परमेश्वर चाहनुहुन्थ्यो, उनीहरूलाई निर्माण गर्न चाहनुहुन्थ्यो। तर बिचमा उनीहरू अलग जस्तै भए, परमेश्वरको आज्ञाबाट अनभिज्ञ भए, अनाज्ञाकारितातर्फ लागे। यस कारणले गर्दाखेरि जीवनमा दुःख समस्या चुनौती रहि नै रहे। त्यस कारणले गर्दाखेरि हाम्रो दिनदिनको जीवनमा विश्वासको लडाइँमा, विश्वासको हिँडाइमा हामी परिपक्व हुँदै जान सिक्नुपर्छ। विश्वासमा परिपक्व हुन जाँदै सिक्नुपर्छ। त्यो परिपक्व चाहिँ कसरी भन्छ भन्दाखेरि जब हामी सिक्ने कुरामा वृद्धि हुँदै जान्छौँ, जब हामी प्रार्थना गर्ने कुरामा वृद्धि हुँदै जान्छौँ, जब हामी परमेश्वरको आवाजहरू सुक्याउन सिक्दै जान्छौँ, परमेश्वरको बोलावटलाई थाहा गर्दै जान्छौँ, परमेश्वरको सम्बन्धमा गहिरिँदै जान्छौँ, तब हामी विश्वासमा निर्माण हुँदै जान्छौँ। त्यस कारणले गर्दाखेरि मैले भन्ने कुरा, मैले गर्ने कुरा पनि यही हो, हामी परमेश्वरसँगको सम्बन्धमा बलियो हुन सिकौँ, प्रार्थनाका समय र दैनिक जीवनमा बढाउँदै जान सिकौँ। बिहान उठ्दाखेरि प्रार्थना गर्न सिकौँ, परमेश्वरको वचन अध्ययन गर्न सिकौँ। सुत्नुभन्दा अगाडि परमेश्वरको वचन अध्ययन गर्न सिकौँ, प्रार्थना गर्न सिकौँ। ढल्केदा निन्द्रा लाग्दैन, मनमा अरू कुराहरू खेलाउनुभन्दा परमेश्वरको वचन खेलाउन सिकौँ। कहीँ पर्खिँदै हुन्छ, फुर्सदको समय छ, के गर्ने काम छैन, त्यो बेलामा नचाहिने कुराहरू सोच्ने, नचाहिने कुराहरू हेर्ने भन्दा पनि वचनलाई मनन गर्नुहोस्। आँखा खुला राखेर पनि वचनलाई स्मरण गर्न सिक्नुहोस्, परमेश्वरको आवाजलाई छुट्याउन सिक्नुहोस्। जहाँ जहाँ जान्नुहुन्छ, जे जे गर्नुहुन्छ, तपाईँ के चाहनुहुन्छ भनेर सोध्न सिक्नुहोस्। अनि तपाईँ मेरो निम्ति हरेक क्षेत्रमा सफलता रहन्छ। हरेक कुरामा, हरेक ठाउँमा, हरेक क्षेत्रमा परमेश्वरसँग सहभागी हुन सिक्नुहोस्। परमेश्वर सहभागी गराउन सिक्नुहोस्। आफ्नो काम कुराहरूमा परमेश्वरलाई ल्याउनुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस्। यसमा परमेश्वर सहायता होस्। साना कुरा, ठुला कुरा, हरेक कुरामा परमेश्वरलाई स्मरण गर्नुहोस्। परमेश्वर केन्द्रित जीवन बिताउन सिक्छौँ। यी इजरायलले भोगेको जस्तो कुरा समस्या छोराछोरीहरूलाई सिकाउँ, परमेश्वरसँग रहेर जीवन बिताउन। तब हाम्रो निम्ति इजरायलको जीवनमा हिजो हामीले कुरा गरेको यो चक्र घुमिरहेको आजको जीवनमा हामीले परमेश्वरको सेवा गरे, परमेश्वरलाई बिर्से। इजरायलले मूर्ति पूजा र पापमा परे, इजरायल दासत्वमा परे। इजरायलले परमेश्वरसँग पुकारा गरे। दुःख सङ्कट बढ्दाखेरि परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो, जसद्वारा इजरायलले छुटकारा प्राप्त गरे र फेरि इजरायलले परमेश्वरको सेवा र पाप गरिरहे। यो कुरा चक्र घुमि नै रहेको छ। यस कारण धेरैको निम्ति यस्तै यो निको हुन्छ, शान्ति पाउँछु, आनन्द पाउँछु, अबदेखि सधैँ परमप्रभुको सेवा गर्छु, मण्डलीमा आउँछु, परमेश्वरलाई पहिलो स्थान दिन्छु। के महिना बित्छन्, वर्ष बित्छ, बिर्सन्छ, सेवा पनि छैन, सङ्गति पनि छैन, बाइबल अध्ययन पनि छैन, फेरि दुःख पाउँछन्, प्रभु गल्ती गरेँ भनेर घोडा टेक्छन्, हुन्छ, फेरि समाधान हुन्छ, फेरि बिर्सन्छन्। यस्तो प्रकारको जीवनभन्दा परमेश्वर केन्द्रित जीवन बिताउन सिकौँ, किनकि प्रार्थनामै आनन्द छ। परमप्रभुसँग जोडिनुमा नै जीवनको सबैभन्दा ठुलो आनन्द त्यही पाउँछौँ, हृदयमा शान्ति त्यही पाउँदछौँ। परमेश्वरको उपस्थितिमा भरिनुभन्दा शान्ति कहीँ छैन। बाइबलले त भन्दछ कि समाजले नै भ्याउनै नसके शान्ति त परमेश्वरको वचन, परमेश्वरसँगको सम्बन्धबाट आउँदछ। यही कुराबाट जीवनमा उन्नति, शान्ति, सफलता रहन्छ। आउनु साथी, प्रार्थना गरौँ। प्रार्थना। परमप्रभु परमेश्वर, साँच्चै नै धेरैचोटि हामी जीवनमा असफल हुन्छौँ, किनकि यसकारण होइन कि हाम्रो निम्ति समस्या ठुलो छ, हाम्रो निम्ति चुनौती ठुलो छ, सङ्घर्ष ठुलो छ। हामी यसकारण जीवनमा असफल हुन्छौँ किनकि हामी धेरैचोटि अविश्वासमा हेर्छौँ, अनाज्ञाकारितामा हेर्छौँ, तपाईँका वचनहरूमा मनन गर्दैनौँ, तपाईँले भनेका कुराहरू टेर्दैनौँ, हामी हट्टी हुन्छौँ, हामी ढिट हुन्छौँ, हामी अनाज्ञाकारी हुन्छौँ। परमेश्वर, विश्वास र आज्ञाकारितामा जिउनुले जीवनमा सफलता, शान्ति, सुरक्षा ल्याउँछ। यो कुरा हामीलाई बुझ्न सहायता गर्नुहोस्, यो कुरामा जिउन हामीलाई सहायता गर्नुहोस्। अनि यो कुरा हाम्रो पुस्ता छोराछोरीहरूलाई सिकाउन, उनीहरूको जीवनमा परमेश्वरको भय राख्न परमप्रभुबाट सफलता आउँछ है, परमप्रभुसँग जोडिन सिक्नुपर्छ है, त्यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो है भनेर सिकाउन हामीलाई सहायता गर्नुहोस्। त्यसैले सोलोमनले भन्दछ कि यो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसले गर्नुपर्ने कर्तव्य चाहिँ परमप्रभुको आज्ञा पालन गर्नु र उहाँको भय राख्नु रहेछ। उनले बुझे र उनले बुझाए। परमेश्वर हामीले बुझाउन सकौँ र बुझाउन सकौँ। धेरैचोटि पाप गर्छौँ, तपाईँले नचाहेका कुराहरू बोल्छौँ, सोच्छौँ, विचार गर्छौँ, अभ्यास गर्छौँ, काममा परिवर्तन गर्छौँ, स्वभाव बनाउँछौँ र दुःख पाउँछौँ। परमेश्वर, पापमा विनाश छ, धार्मिकतामा जीवन छ। तपाईँबाट टाढिनुमा समस्या विनाश सुरु हुन्छ, तपाईँसँग जोडिनुमा समस्याको अन्त्य हुन्छ, जीवनको आनन्द सुरु हुन्छ। तपाईँ नै जीवन हुनुहुन्छ, तपाईँ नै अनन्त जीवन हुनुहुन्छ। ख्रीष्ट केन्द्रित जीवन हामीलाई जिउन सिकाउनुहोस्। पावलले यत्तिकै भनेका छैनन्, मेरो निम्ति बाँच्नु ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। ख्रीष्ट केन्द्रित जीवन बिताउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको वचन सिक्नु सिकाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँसँग जोडिनु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। योभन्दा महत्त्वपूर्ण कुरा यस संसारमा केही रहेनछ। हामीलाई यो बुझ्न सिकाउनुहोस् परमेश्वर, हामीलाई यो बुझाउन सिकाउनुहोस् ताकि हामी जीवनमा सफल र आनन्दित हुन सकौँ। यो देशको निम्ति प्रार्थना गर्दछौँ। धार्मिकताले भरिएको देश हुन सकेको होस्, वचनले भरिएको यो देश हुन सकेको होस्। परमेश्वरको विषयमा कुरा गर्ने, उहाँबाट आउने जीवन, आनन्द, शान्ति, पवित्र आत्माका फल स्वभावहरूको विषयमा कुरा गर्ने, आउनेवाला नयाँ युगको विषयमा कुरा गर्ने, परमेश्वरका इच्छा र योजना खोज्ने यो देश हुन सकेको होस्। परमप्रभु परमेश्वर, वचनले ढाकिएको यो देश हुन सकेको होस्। प्रार्थनाले ढाकिएको यो देश हुन सकेको होस्। प्रार्थना गर्ने, सुसमाचार सुनाउने मन भएका मानिसले ढाकिएको यो देश हुन सकेको होस् परमेश्वर, किनकि चाहिने कुरा यही नै रहेछ। धार्मिकताले राष्ट्रलाई उचाल्दछ। धार्मिकताले, तपाईँको धार्मिकताले स्वभावले यो देशलाई भर्नु भएको होस्। परमेश्वर, नयाँ जन्म पाएका मानिसहरूले यो देशलाई ढाक्नु भएको होस्। तपाईँमा केन्द्रित ख्रीष्ट केन्द्रित जीवन बिताउने मानिसहरूले यो देश ढाकिएको होस्। परमेश्वर, हामी प्रार्थना गर्दछौँ। तपाईँको बिचमा यो दिनमा यो देशका शासकहरूले, प्रशासकहरूले, कर्मचारीहरूले, उच्च सेनाहरूले, प्रहरीहरूले, उच्च तहमा रहेका सेनाहरूले, निम्न तहमा रहेका सेनाहरूले, उच्च तहमा रहेका प्रहरीहरूले, निम्न तहमा रहेका प्रहरीहरूले, हरेकले परमेश्वर तपाईँलाई चिन्न सकेको होस्। तपाईँलाई को इच्छालाई खोजेर जीवन बिताउने मानिसहरूले यो देश भरिएको छ। हामी प्रार्थना गर्दछौँ, किनकि जब तपाईँको वचन, तपाईँको इच्छा, आज्ञाकारिताले यो देश भरिन्छ, तब सबै समस्याहरू, अहिले देखिरहेका आइदिरहेका समस्याहरू साँच्चै खाली नै छन्। ती कुराहरू कुनै रहने छैन। देशमा केवल शान्ति रहनेछ, आनन्द रहनेछ, तपाईँको इच्छा पुरा हुनेछन्। परमेश्वर, इजरायलीहरूले दुःख पाए जस्तै कतिचोटि यो देशले पनि दुःख पाइरहेको छ, किनकि तपाईँको वचन बुझेको छैन। अनाज्ञाकारितामा धेरै मानिसहरू बिताइरहेका छन्। यो देश आज्ञाकारितामा बिताउने देश हुन सकेको।